अवस्थामा बस्नुहोला भजनको लागि। विजय श्रेष्ठ म्याम हजुर, सुन्दरी जलबाट एकजना जो कोही पनि आउन सक्नुहुन्छ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाममा।
धन्यवाद गर्छु जगतका महान अनुकारी तिनै लोकका श्रेष्ठकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न सम्मान गर्न चाहन्छु। विभिन्न शाखाबाट उपस्थिति रहनुहुने शाखा प्रमुख सर हजुर, म्याम हजुर, उपप्रमुख सर हजुर, म्याम हजुर, शाखाबाट उपस्थिति रहनुहुने लिडर सर हजुर, म्याम हजुरमा, यसै केन्द्रीय अग्रज लिडर सर हजुर, म्याम हजुरमा, वाद्यवादनमा रहनुहुने सर हजुरमा, क्यामेरामा रहनुहुने सर हजुरमा, आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुर, हजुरहरू सम्पूर्णमा म प्रमिला लोहनी साथै इमाडोलो चोहाइट शाखाकै तर्फबाट स्वीकार्नुहोला। शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। आज हजुरको योजना भएर आज गवाईमा तपाईँले चुन्नुभयो। पिता हजुरले वचनको साथमा तयार पार्नुभएको गवाई खुद हजुरले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुनेछ। परमात्मा बोलिसक्नु भएको छ। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यसरी यो स्थानमा यसरी उभिएर परमात्माको सत्यताको घोषणा गर्नु नै यो सबैभन्दा महान र उत्तम गवाई हो। यही गवाईले सबैको जीवनमा दबाईको काम गरिसक्नुहुनेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जीवनमा साह्रै समस्या उथल पुथल भएको जिन्दगी थियो, अरेस खाएर लत्रिएको होइन, आशा मरेको, भरोसा मरेको, अब जीवन सक्यो, टुङ्ग्यो, रित्यो भनेको परिस्थितिमा परमात्माले चुनेर सर हजुर म्याम हजुरको पासमा लिएर आउनुभयो। जब जिउँदा वचन पायौँ, संसारले मृत्युको ट्याग लगाइदिएको छोरीलाई आज परमेश्वरले अनन्तको जीवनमा बदलेर होइन, परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो आशीर्वाद हजुरले दिनुभएको छ। सर हजुर ममा पनि असाध्यै समस्याहरू थिए, कतिपय देखिए थिए, कतिपय अनदेखिए थिए। आर्थिकमा त्यस्तै, शरीरका नसा हड्डीमा त्यस्तै, सम्बन्धमा त्यस्तै, हरेक प्रकारका समस्यालाई परमात्मा परमेश्वरले सर हजुर म्याम हजुरको मुखर बिन्दु भएर जिउँदा र शक्तिशाली वचन बोल्नुभयो। विश्वास गर्न सक्ने हामीलाई पनि बनाउनु भयो। त विश्वास र भरोसाको साथमा आज परमात्माले नयाँ जीवन दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा एउटा गरेर बताउँदाखेरि त समय नै पुग्दैन होइन, त्यसैले मैले सर्टकटमा एक मुष्टमा जोड्दैछु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा हामीलाई पनि उद्धार गर्नुभयो। संसारले अब मर्छ बाँच्दैन, तपाईँको बच्चाको आयु छैन भनेर फ्याँकेको बच्चा आज कस्तो गर्व लाग्छ पिता परमेश्वर हजुरले यो योग्यको बनाउनु भयो। आज नानी 10 क्लासमा पढ्छ। परमेश्वर हजुरलाई जे मागेको कुरा, जे आशा गरेको कुरा तपाईँले दिनुभयो। आज नानीलाई पढ्न होमवर्क गर भन्नै पर्दैन, स्कुलबाट बाहिर आउँछ, जुत्ता खोल्छ, खै छोट्नु छोट्नु मेरो होमवर्क धेरै छ भनेर भित्र पस्ने बित्तिकै होमवर्क गर्न बस्ने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। पढ्न होमवर्क गर्न ध्यान दिएन भन्नै पर्दैन। आजभोलि परमेश्वर कस्तो बनाउनु भयो, रातिको 1 बजेसम्म पढिराखेको हुन्छ, छोरी सुत्न अब भन्नुपर्छ होइन। परमात्माले यस्तो पढाइमा पनि अब्बल समझ शक्ति र चेतना, असल ज्ञान र बुद्धिले भरेर परमेश्वर उच्च बनाउनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हामीमा भएको समस्या सबै हटाउनु भयो। इमाडोलो चुहाइटको शाखामा पनि परमात्माले कति ठुला ठुला गवाई दिनुभएको छ। परमेश्वर हजुरलाई धन्यवाद। हरेक दुःख कष्ट पीडामा तडपेर बसेकाहरूलाई चुनेर लिएर आउनुभयो। डिप्रेसनमा परेर बसेकाहरूलाई लिएर आएर डिप्रेसनको शिकारबाट परमेश्वरले छुटकारा गराएर आज भलाचङ्गा बनाउनु भएको छ। पाठेघरको क्यान्सर, सुगर, प्रेसर, आन्द्रामा प्वाल परेको छ, तपाईँ बढी बाँचे 3 महिना 6 महिनादेखि तपाईँ बाँच्नुहुन्न भनेको व्यक्तिलाई आज परमेश्वरले नयाँ जीवन दिएर बचाउनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी एकजना तान्त्रिक बा हुनुहुन्थ्यो होइन, उहाँले गवाई बताएको कुरा केही समय अगाडिको गवाई होइन, असाध्यै यस्तो तन्त्र मन्त्र गर्ने व्यक्ति हुनुहुँदो रहेछ, झारफुक गर्ने व्यक्ति हुनुहुँदो रहेछ।
अनि गाडी चलाउनु हुँदो रहेछ, अरनिको यातायात, अनि धामी बनेर आफै लामा झाँक्री बनेर अरूको हेरविचार गरेर मतलब समस्यामा परेकाहरूलाई लिएर आएर फुकफाक गर्ने व्यक्ति हुनुहुँदो रहेछ। तर आफ्नो जीवनमा भने असाध्यै समस्या। महिनामा 5 लाख 6 लाखको आम्दानी हुने रहेछ, तर 1 रुपियाँ पैसा नबस्ने रहेछ। अनि परिवारमा अशान्ति त्यस्तै, तर सबैलाई बिमार निको पारे भनेर त बस्नुहुने, आफ्नै जिन्दगी उथल पुथल भएको, कहाँ गएर शान्ति मिल्ला त भनेर खोज्दै जाँदा ईश्वरले चुनेर उहाँको राज्यमा लिएर आउनुभयो। सत्य कुरा परमात्माले दिनुभयो, सिकाउनु भयो, विश्वास गर्दै जानुभयो। आखिरमा उहाँको तन्त्र मन्त्रले गर्न नसकेको काम परमेश्वरले गरेर देखाउनु भयो होइन। आज यस्तो गवाही दिनुभएको छ पिता, तपाईँलाई धन्यवाद। येशू मसीहको नाउँमा हाम्रो हरिसिद्धि शाखामा जुट्नु हुँदो रहेछ, पहिला अहिले ओछो हाइटमा जुट्नुहुन्छ होइन, परमेश्वरको योजना भएर। अनि समस्या सुरु सुरुमा महिमामा जुट्दै जाँदा समस्या त आइरहने होइन, विश्वासमा बढ्न, भरोसामा बढ्न, सत्य कुरा अरू बुझ्नलाई पनि समस्या त आउनै पर्छ, आउन पर्ने भएर भएको हुन्छ। अनि सुरु सुरुमा जुट्दै जाँदा समस्या आयो, अनि उहाँले फेरि त्यो तन्त्र मन्त्रकै त्यो गर्नु हुँदो रहेछ होइन, के के पाठहरू पढ्नु हुँदो रहेछ र पनि ठिक हुन्न रहेछ। अनि एक दिन चाहिँ उहाँको छोरीमा हालत आएछ, आइसके पछाडि अनि अब उहाँले के के गर्नुभयो उहाँको कुरा सबै, तर पनि निको भएन। अनि परमेश्वरले यस्तो आत्मा भरिदिनु भएछ उहाँको छोरालाई। अनि यस्तो शब्द उहाँले बोल्नु भएछ, ए बाबु उठ, ईश्वरको नाउँमा ताली ठोक भनेर भन्दा ताली बजाउँदा समस्या हटेको रहेछ होइन। यस्तो गवाही बताउनु भएको थियो। अनि उहाँले भनेको कुरा आज सत्य ईश्वरमा रहेछ, सत्यता ईश्वरमा रहेछ। म कति समय अन्धकारमा फसेको रहेछु, आज मेरो आँखा खुल्यो। त्यसकारण मेरा जति पनि सामानहरू थिए आज सबै मिल्काएर म ईश्वरमा छु भनेर गवाही बताउनु भएको थियो होइन। आज जुटिरहनु भएको छ, उत्साहित हुनुहुन्छ। अनि हिजो सबै कमाइ त हुन्थ्यो होइन, र पनि रमाउन पाउने क्षण थिएन। आज देख्दा कमाइ नभए पनि रमाइरहने क्षण परमात्माले दिनुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसकारण भर्खरै एसीको समय होइन, एकजना बाबु हाम्रो जनको छोरा हुनुहुन्छ, 6 महिना स्कुल एब्सेन्ट हुनुभएको रहेछ। अब एससी दिने समय आयो। अब टिचरहरूले भन्नुभयो स्कुलको नाम बदनाम हुन्छ, हामी यो गराउँदैनौँ, तपाईँको बच्चाले एक्जाम दिन पाउँदैन भन्दै गर्दा उहाँले रुँदै ईश्वरसँग माग्नुभयो। जब ईश्वरसँग विश्वासको साथमा मागेपछि परमात्माले टिचरहरूको आत्मा पनि बदलिदिनु भयो। अनि जब एससी दिने टाइममा स्कुल जाँदा अब मेरो त भरोसा गर्नु एकचोटि मेरो ईश्वरमा सम्भव छ, मैले ईश्वरलाई मागेको छु, तपाईँको स्कुलको नाम बदनाम हुँदैन सर भनेर भन्दा ल ठिक छ, टिका लगाइदिनु, दही खानिदिएर पठाइदिनु भनेर टिचरको मुख भएर यसरी परमेश्वर बोल्नु भएछ। जब रिजल्ट आयो, त्यही स्कुलमा बसेर होस्टेल बसेर पढेको 4जना फेल हुनुभएछ। 6 महिना एब्सेन्ट भएको स्टुडेन्टलाई परमेश्वरले ए प्लस ल्याएर पास गर्ने योग्यको बनाउनु भएछ होइन। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। जब यो गवाही आयो तब टिचरहरूले घेर्न थाल्नुभयो, कस्तो तपाईँको ईश्वर, तपाईँ कहाँ जानुहुन्छ, कस्तो हो तपाईँको ईश्वर, यहीँ बसेर रात दिन घोक्ने स्टुडेन्ट 4जना फेल भए, जसको कारण नाम उच्च होला भनेको त्यसकै कारण बदनाम भयो, जसको कारण बदनाम हुन्छ हुन्न भनेको त्यसकै कारण हाम्रो स्कुलको नाम उच्च भयो, तपाईँको ईश्वर कस्तो हो होइन। यसरी संसारिकलाई पनि ईश्वर कस्तो हो भनेर खोज्ने र ईश्वरको नाउँ मुखबाट लिने योग्यको परमेश्वरले बनाउनु भएन। अनि उहाँकै सासु आमाको कलेजै छैन, अब बाँच्नुहुन्न भनेर पाटन हस्पिटलले रिफर गरिदिएको, अब सम्भव छैन भनेर फ्याँकेको व्यक्ति ईश्वरमा ग्रहण चङ्गाई गराउनु भयो। जब बुहारीले विश्वास गर्नुहुन्थ्यो ईश्वरप्रति, हामीले ईश्वरमा विश्वास गर्छौँ भने जसले जे भनुन् फरकै पर्दैन, हाम्रो विश्वासलाई टुक्रिन परमेश्वरले कहिल्यै दिनुहुन्न होइन। ईश्वरलाई धन्यवाद, उहाँले विश्वास गर्नुभयो ईश्वरमा सम्भव छ। वाकईमा परमेश्वरले आज कलेजे छैन भनेको व्यक्तिलाई नयाँ कलेजो पलायो भन्ने बनाइदिनु भयो। मर्छ भनेको व्यक्ति आज गाउँमा गएर घाँस दाउराको भारी बोकेर परमात्मा फलअप चेकअप गर्न आउँदा डाक्टरै दङ पारिदिनु भयो कसले? परमेश्वरले। पिता हजुर कस्तो महान हुनुहुन्छ, यदि समस्याको परिस्थितिमा पनि होइन ईश्वरमा रह्यौँ भने शैतानको केही लाग्दो रहेछ। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसकारण अस्ति शनिबारको महिमामा पनि गवाई, कस्तो ठुलो गवाई दिनुभएको परमेश्वरले होइन। हाम्रो एकजना म्याम हुनुहुन्थ्यो, अनि उहाँको आमा जब मुटुको भल्भ चेन्ज गर्नुपर्छ भनेको व्यक्ति सबै सांसारिक हुनुहुँदो रहेछ हस्पिटलमा। अब खराब रिपोर्ट आयो, भल्भ चेन्ज गर्नुपर्छ होइन, मुटुको भल्भ खराब छ, चेन्ज गर्नुपर्छ भनेर भन्दै गर्दा त्यहाँ घोषणा, त्यो संसारको कुरा घोषणा हुँदै गर्दा उहाँले ईश्वरमा प्रार्थना गर्नुभयो। अनि संसारिकलाई नि भन्नुभएछ, मेरो ईश्वरमा सम्भव छ, हेर्नुहोस् आज ईश्वरले अपरेसन गरिदिनुहुन्छ, सही बनाइदिनुहुन्छ, यो आवश्यकतै पर्दैन भनेर ह्यापको साथमा बोल्नुभएछ। तर संसारिकले त निन्दा गर्न थाल्नुभएछ होइन, यस्तो गलत रिपोर्ट आएको छ, के कुरा गरेको यस्तो, त्यस्तै भयो भने तपाईँको मुखमा दुध र भात होस् भन्न थाल्नु भएछ होइन। तर उहाँले ईश्वरलाई माग्नुभयो, पिता लाजमा पर्न नदिनुहोस् है भनेर प्रार्थना गरेर विश्वास गर्नुभयो। उहाँको विश्वासको साथमा डाक्टरले अब भल्भ चेन्ज गर्नै पर्दैन, ठिक छ भन्यो होइन, बनाइदिनु भयो होइन। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा परमेश्वरमा हर कुरा सम्भव छ, हर काम परमेश्वर गर्न सक्नुहुन्छ। कहिलेकाहीँ समस्या अल्झेर बस्दा हामी आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ। कुनै कुनै कुरा यस्तो हुन्छ, नराम्रो टिकिरहेको जस्तो हुन्छ, तर हामी ईश्वरमा रहिरहन्छौँ भने ईश्वरबाट राम्रो ग्यारेन्टी प्रकट हुन्छ। जब हुन्छ तब समस्या नष्ट हुन्छ, हामीले त्यो कष्ट गरिरहनै पर्दैन होइन। एकजना बाबु हुनुहुन्थ्यो, उहाँलाई यस्तो समस्या कि उहाँको टाउकोमा चाहिँ किरा पलाएको छ होइन, किरा उम्रेको छ, तपाईँले पढ्न सक्नुहुन्न, पढ्न मिल्दैन भनेर यसरी घोषणा गरिदिनु भएछ संसारमा। अब बुबा आमालाई भनौँ पढ्न दिनुहुन्न होइन, अनि त्यस पछाडि अब लुकेर पढ्न थाल्नु भएछ लोकसेवा होइन। अनि पढ्दै जाँदा उहाँलाई बेसरी टाउको दुख्ने, अनि केही समय अगाडि घरमा आउनुभयो, मलाई टाउको दुखेर सहनै सकिनँ, मैले लोकसेवामा पढेको छु, इक्जाम दिएको छु, अब होइन नतिजा आउने समय भएको छ भनेर यसरी भन्दै गर्दा परमेश्वर बोल्नुभयो, जे भएको छ राम्रोको लागि भएको छ, नराम्रो हटिसक्यो, राम्रो प्रकट भइसक्यो, विश्वास गर्नु भनेर ईश्वर बोल्नुभयो। परमात्मा उहाँलाई यस्तो सफलता बनाउनु भयो। पिता हजुरलाई धन्यवाद। अरूलाई थाहा दियो भने पढ्न दिँदैनन् भनेर लुकेर पढेको व्यक्ति खरिदारमा नाम निकाल्ने योग्यको परमेश्वरले बनाउनु भयो होइन। संसारको पछि लाग्यौँ, संसारको कुराको पछि लाग्यौँ भने हामी पछि नै धकेलिन्छौँ। ईश्वरको वचनको पछि लाग्यौँ भने परमात्माले कहाँको जीवनलाई कहाँ पुर्याइदिनुहुन्छ परमेश्वर। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो हेमबहादुर महर्जन सर हुनुहुन्छ होइन, उहाँको गवाई मैले जोड्न चाहेँ, असाध्यै ठुलो छ गवाई त सबै 101 छन्। परमात्मा हजुरलाई धन्यवाद। उहाँको म्याडम महिमामा जुट्नुहुन्थ्यो, सुरु सुरुमा म्याडमलाई विरोध गर्नुहुन्थ्यो होइन, अनि उहाँ एकदम समस्यामा नसा सम्बन्धीको दबाई खानुभएको त 20 वर्ष र पनि निको नभएको, रक्सी कुलतमा यति फसेको हो, जहाँ रक्सी खाँदा टन्न रक्सीको मातमा हुँदा जे गर्न नि सक्छु भन्ने आँट आउँदो रहेछ। अनि एक दिन रक्सी खानु भएन भने चियाको कप पनि उचाल्न नसक्नु हुँदो रहेछ। हात कामेर साथीहरूसँग बसेर चिया खान पनि लाजमा पार्ने शैतानले होइन। भोक लाग्यो खाजा खान गयो, मोमोको चम्चा उठाएर खान पनि नसक्ने, रक्सी नखाएको बेलामा, तर रक्सी खाएको बेलामा संसारै जित्छु भनेको जस्तो गलत कुरामा हिक्मत र आँट बढाइदिने रहेछ दुष्ट आत्माले। जब म्याडमलाई पनि विरोध गर्नुहुन्थ्यो, केही समय अगाडि, केही वर्ष अगाडि असाध्यै विरोध गर्नुभएछ, अबदेखि त गइस् भने तेरो खुट्टा काटिदिन्छु भनेर होइन, दुष्टले यसरी बोलेछ। अनि म्याडमले विश्वास गर्ने, खुट्टा त के गर्दन काटिने जान छोड्दिन भनेर ईश्वरमा यस्तो ईश्वरको तर्फ उभिनु भएछ होइन। त्यसको पछाडि केही समय हप्ता 10 दिन पछाडि उहाँलाई धेरै हालत आएछ। अनि आइसके पछाडि अब केही गर्दा नि निको भएन, के गर्ने त भन्दा अब ग्रहण चङ्गाइ गर्ने। अब फोन गर्नुभयो, फोनबाट ग्रहण चङ्गाइ गर्नुभयो। केही समय हप्ता 10 दिन 15 दिन त महिमामै लिएर आउनुभयो खुट्टा काट्छु भन्ने व्यक्तिलाई होइन। आज 20औं वर्ष खाएको नसा सम्बन्धीको दबाई परमेश्वरले यस्तो मिल्काउनी गराउनु भयो। आज दबाई त परमेश्वर आफै बनेर त्यो सबै समस्यालाई हटाउनु भयो। रक्सीको लतमा रक्सी खाए चाहिँ सबै काम गर्न सक्छु, नखाए बाँच्न सक्दिनँ भन्ने व्यक्तिलाई आज रक्सी छोडेर वचन बिना चाहिँ बाँच्न सक्दिनँ भन्ने बनाउनु भयो परमात्मा। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै कारण त हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीलाई म शिक्षा सिकाउनेछु, असल शिक्षा दिनेछु, तिमी कुन बाटो हिँड्न पर्ने सो तिमीलाई म देखाउनेछु, अनि तिमीलाई म परामर्श दिनेछु र तिमीमाथि म नजर पनि राख्नेछु। हामीमाथि ईश्वरको नजर छ। हामीलाई हाम्रो परमात्माले हाम्रो अग्रज अगुवाको मुख भएर असल शिक्षा, असल ज्ञान दिनुभएको छ अनि विश्वास गर्न सक्ने शक्ति परमेश्वरले दिनुभएको छ। हामी कुन बाटो हिँड्न पर्ने त्यो बाटो परमेश्वरले देखाउनु भएको छ। अब परमेश्वरले देखाएको बाटो हिँड्यौँ, उहाँले अन्धकारको राज्यबाट छुटाएर उज्यालोको राज्यमा सारिसक्नु भएको छ। अब उहाँले दिनुभएको आशिषलाई, उहाँले दिनुभएको उद्धारलाई, उहाँले दिनुभएको गवाईलाई कुन तरिकाले हामीले हिफाजत गर्छौँ, कसरी जतन गर्छौँ, कसरी हामी निन्दामा पर्न नदिकन महिमाको बाटोलाई रोज्छौँ, त्यो कुरामा परमेश्वरले हामीमाथि नजर राख्नु भएको छ। जब हामीले ईश्वरबाट उद्धार पायौँ, अरूले उद्धार पाउन् भनेर हामी लागि पर्यौँ र खट्यौँ भने परमेश्वरले कुनै चिजको पनि अभाव हुन परमात्माले कहिल्यै दिनुहुने छैन, होइन? छोक्ने काम्ने बिमारी भएको व्यक्ति त यति हो, यति हो, मै हुँ, म त सबैभन्दा ठुलो, म परमेश्वर, मलाई मान, मलाई गुरु मान भन्दै काम्दै आउने शैतानलाई परमेश्वरले चट चट हटाएर निको बनाएर आज यस्तो भला चङ्गाको जीवनमा राख्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसकारण ईश्वरले दिनुभएको यो असल शिक्षा, यो असल ज्ञानलाई हृदयको पाटीमा जब लेखेर संरक्षण गरेर राख्छौँ, परमात्माले दिएको ज्ञानलाई हामीले प्रयोग गर्छौँ, परमात्माको वचनको भय मान्छौँ, पिता परमेश्वरका आत्माका चाल अनुसार चल्छौँ भने परमेश्वर भन्नुहुन्छ तिमी बुद्धिजीवी भयौ, यो बुद्धिले तिमीलाई बचाइरहनेछ सन्तान। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। समय धेरै लिए होला, गवाई त कति थिए थिए भन्दा भन्दै पनि होइन समय पुग्दैन हामीलाई। वर्षौँ 6 वर्ष, 12 वर्ष, 16 वर्षसम्म गवाई बताइरह्यो भने पनि लाग्छ कहिले टुङ्गिँदै टुङ्गिन्न होला। यति धेरै गवाईहरू परमात्माले दिनुभएको छ होइन। दुईपट्टि दुईजनाले लतारेर लिएर आएको व्यक्ति आज बाइक हाँकेर हिँड्नु भएको छ। अस्ति धर्मस्थली शाखामा हामी गएका थियौँ सर हजुर म्याम हजुरको साथमा होइन, उहाँले उठेर गवाई बताउनु भयो, कुनै दिन अब म मर्छु, सकिए गइहाल्यो, मेरो जीवन छैन भनेर रोएर तडपेर बसेको व्यक्ति आज त्यत्रा हजारौँको भिडमा उभिएर होइन, दुईटा खुट्टा टेकेर बाइक हाँकेर हिँड्न सक्ने भएको देख्दा, परमेश्वरले दिएको जीवन, नयाँ जीवनको घोषणा गरेको देख्दा पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ। जीवन त हामीले आमाको कोखबाट जन्मेको दिनमै पायौँ, तर नयाँ जीवन चाहिँ ईश्वर चिनेको दिनबाट पायौँ। त्यसकारण ईश्वरलाई पनि अनगिन्ती धन्यवाद। अनि यस्तो महान ईश्वर चिनाउनु हुने सर हजुर म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गरौँ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले भन्न मन लाग्छ होइन, ईश्वरलाई धन्यवाद। तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको चोटलाई, तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको चोटलाई, मसीहमा रद्द गर्यौ शैतानको खोटलाई, तिम्रै महिमाको छौँ, तिमीले दियौ रातो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ रातो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ रातो नयाँ जीवन पाएको छौँ। होइन त, ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा हामी रोइरहँदा, हामी तडपिरहँदा, हामी भौतारिरहँदा आखिरमा देख्नुभयो कसले? परमेश्वरले। मानिसले त झन् रुने बनाए, झन् टुट्ने बनाए, मैले दिएको ले भनेर खोज्ने बनाए, तर हाम्रो पिताले तिम्रो हृदयमा लागेको चोट म निको पार्छु भनेर आज उद्धार शान्ति केन्द्र नेपाल परमेश्वरले खडा गर्नुभयो होइन। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा हजुरले दिएका गवाई अनगिन्ती थिए, यो समयको लागि गवाई यति नै परमेश्वरले दिनुभएको गवाई वचन परमात्मा खुद बोल्नुभयो, यो अवसर दिनुभयो पिता, हजुरलाई धन्यवाद। मेरो चाहत यही छ, एक मुठी रगत यो शरीरमा बगुन्जेली पिता तपाईँको महिमा गर्ने इच्छा तपाईँले येशू मसीहमा पुरा गरिसक्नुभयो भन्दै यिनै गवाही वचन जो परमेश्वरबाट आएका परमात्माका जिउँदा र क्रियाशील गवाही वचनले सबको घरमा परिवारमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
त आज परमेश्वर पिताले त गवाईको निम्ति चुन्नुभयो। त आज गवाई भन्नुभन्दा पनि अगाडि आज यस स्टेजमा आएर परमेश्वरको गवाई भन्नु नि मेरो जीवनको ठुलो गवाई हो। त यसको लागि पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हिजोको दिनमा हजुरहरू कहाँको म कहाँको, आज एकमात्र उद्धार शान्ति केन्द्र नेपालमा भेट भएर महिमा गर्न पाएको होइन त हजुर। त यसको निम्ति पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले आज नयाँ गवाई दिनुभएको छ। नयाँ गवाईको निम्ति आज परमेश्वरले यसै केन्द्रमा खडा गरेर गवाई भन् छोरी भनेर यस स्टेजमा ल्याउनु भएको छ। पिता मेरो मुखलाई सम्हाल गरेर खुद हजुरले आफै हजुरले दिनुभएको गवाई घोषणा गर्दैछु। पिता मेरो मुख भएर त पिता हजुरले गर्नुहुनेछ भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले दिनुभएको गवाई होइन, हिजोको दिनमा त संसारिकमा हुँदाखेरि शैतानले हरेक चिजबाट लतारेको थियो भने जुन दिन परमेश्वरको राज्यमा जुटे त्यही दिनबाट आज परमेश्वरले स्वर्गको जीवन दिएर उहाँको राज्य गरेर हिँड्ने योग्य परमेश्वरले बनाउनु भएको छ। त त्यसको लागि पनि धन्यवाद गर्छु। त योभन्दा सायद एक महिना अगाडि होला त मेरो नानीमा, सानो छोरीमा शैतानले यस्तो समस्या ल्याइदिएको थियो। त मेरो नानीको एकदमै टाउकोमा घाउ निक्लेर त शैतानले पुरै टाउको पाकेर पुरै उसिनेको आलु जस्तै बनाएर पटपटी फुटेर पुरै पिप र रगत बग्ने शैतानले बनाइदिएको थियो। पिता म यो समस्यालाई हेर्दिनँ, म सधैँ तपाईँको महिमालाई जुटेर महिमाको वचनको खाएर उठेको सन्तानलाई पिता म यो समस्या हेर्दिनँ, जे गर्नुहुन्छ तपाईँले गर्नु है पिता भनेर एकदम ईश्वरसँग माग्दै गएँ। त सन्तोषी म्यामको पासमा पनि चङ्ग्याउन लिएर म पुगेको थिएँ। त चङ्ग्याएर लिएर आइसकेपछि परमेश्वरको योजना त्यो घाउ सुक्दै गएको थियो, सुक्दै गएको थियो। त नानीले आफै कन्याएर त्यो घाउ पुरै म अर्को नानीलाई स्कुल पुर्याउन जाँदाखेरि नानीले त्यो घाउ आफै कन्याएछ। कन्याउँदाखेरि पुरै त्यो भर्खर पाकेर सबै फलात फुलुत भएको घाउलाई पुरै उसले नङले कन्याएर त्यो छाला पुरै टाउकाको छाला पुरै हातैभरि ल्याएर पुरै टाउको फुटेर टाउको फुटाए जस्तै बनाएर रक्त मुचेल भएर हुने योग्य शैतानले बनाइदिएछ। तर त्यो दिन महिमाको दिन थियो। पिता म यो समस्यालाई हेर्दिनँ, आज त तपाईँको महिमाको दिन छ भनेर मजाले मन उठाएँ। त महिमामा गएँ। त शैतानले पुरै त्यो टाउको पाकेर टाउकाको छाला पनि कलिलो छाला सबै उकाएर अनि सबै जिउभरि अनुहारभरि रक्त मुचेल शैतानले बनाइदिएको थियो। तर पनि मन गिराइन, पिता यो समस्यालाई म हेर्दिनँ भनेर सधैँ परमेश्वरको वचनमा अघि बढ्दै जाँदाखेरि सबैले भन्नुहुन्थ्यो देख्नेले यस्तो बच्चाको टाउको सबै कुहिएको छ, यसरी महिमामा जुटेको भनेर मात्रै हुन्छ, परमेश्वरले पनि आफै जागा रहु सचेत रहु त भन्नुभएको छ। यस्तो देखी देखी बच्चालाई हस्पिटलै नलगेपछि त टाउको त कुहिहाल्छ नि भनेर त्यस्तो भन्नुभएको थियो। देख्नेले पनि पिता म त्यो कुरा सुन्दिनँ, तपाईँले कस्तो कस्तो समस्या त हटाउनु भएको छ भने मेरो नानीको टाउकोमा आएको समस्या के तपाईँले हटाउन सक्नुहुन्न पिता, हटाइसक्नुभयो भनेर मजाले मन उठाउँदाखेरि आज परमेश्वर पिताले पहिले टाउको जस्तो थियो त्यस्तै हुने योग्य आज परमेश्वरले बनाउनु भयो। त त्यति मात्रै होइन, त परमेश्वरले अर्को गवाही पनि एकदमै ठुलो दिनुभएको छ। परमेश्वरले भन्नुभएको थियो तिमीले माग म दिनेछु भन्नुभएको थियो। आज यो वचन परमेश्वरले पुरा गर्नुभएको छ होइन। त मेरो माइलो भिनाजु पनि पहिले कुलतमा फसेर शैतानले हस्पिटलको बेडमा पुर्याएको थियो। उसलाई डिप्रेसन भएको छ, जाँडक्सीको नसा लागेको छ, उसले कहिल्यै पनि छोड्न सक्दैन, ऊ सधैँ डिप्रेसनमा हुन्छ भनेर शैतानले त्यस्तो ट्याग गराएको थियो। जब मैले ईश्वरको योजना त दिदी भेनाजु यहाँ आउनुभएको थियो, सन्तोषी म्यामको घरमा लगेर मैले भिनाजुलाई ग्रहण चङ्गाइ गर्न लगाएको थिएँ। त्यसैको अलिबारपछि परमेश्वरले त्यो कुलतलाई छोडेर सुलतमा आउने योग्य पनि परमेश्वरले बनाउनु भएको थियो। अनि विदेश जानुभएको थियो। त विदेशमा गएर एकदमै महिनामा 70-80 हजार कमाउने योग्य परमेश्वरले बनाउनु भएको थियो। त्यसै क्रममा शैतानले देख्न नसकेर दिदी झापा दमकमा एकदमै महिमामा उत्साहित हुँदै जानुभयो, मन बढाउँदै जानुभयो, महिमामा जुट्दै जानुभयो। जति उत्साहित हुनुभयो त्यति शैतानले एकदमै मन गिराउनलाई शैतानले भिनाजुलाई पहिलेकै हालतमा शैतानले पुर्याइदियो। त्यति मात्रै नभएर कोठामा रुममै नबस्ने, पुरै डिप्रेसनमा पुर्याएर उहाँनिर नेपाल आउनको लागि मेरो नेपालमा श्रीमती मरी म घर जान्छु भनेर उहाँको बोसलाई त्यस्तो भन्नुभएको रहेछ। अनि उहाँको साथीहरूले दिदीलाई फोन गरेर सुनाउनु भयो, भाइले त मेरो श्रीमती मरो भनेर नेपाल निक्लिन आँटेको छ, तर यहाँको मान्छेले फाइलले मरेको फाइलले अनि मात्रै तँलाई दिन्छु भनेको छ भनेर भाइ बस्नुभएको छ भनेर त्यस्तो कुरा सुनाउनु भएको थियो। तर भेनाजुले हामीलाई भन्नुभएको थिएन, शैतानले त्यसरी चलाएको थियो। त हामीले ईश्वरसँग माग्यो, पिता यो कुरा त हामीले सुनेको होइन, यो त दुष्टले चलाएको, दिदीले महिमामा जुटेको देख्न नसकेर शैतानले पहिलेकै हालतमा पुर्याउन खोजेको। पिता यो समस्यालाई हामी हेर्दैनौँ, तपाईँको महिमालाई हेरेर तपाईँको राज्यमा तपाईँले गवाई दिनुपर्छ भनेर दिनरात दिदीबहिनी भएर ईश्वरसँग माग्दै गयौँ, माग्दै गयौँ। एकदमै भेनाजु रुममै नबस्ने, त नेपाल निकाल्नको लागि साथीहरूले भन्नुहुन्छ मरो भने त ध्यान धेरै खर्च लाग्छ, बरु सास हुँदै तपाईँहरूले छिटो नेपाल निकाल्नु, तपाईँले हस्पिटलमा बिमारी भएको कार्ड बनाएर हामीलाई पठाइदिनु, अनि हामी साउलाई भनेर नेपाल निकाल्छौँ भनेर त्यस्तो भनेको थियो। अनि दिदीले पनि बिमारी भएको, दिदी बिमारी भएको कार्ड बनाएर उहाँ पठाइदिनु भएको थियो। पिता यो कार्ड बनाएर पठाएर के फरक भयो र तपाईँको इच्छा जे छ त्यही पुरा गर्नु पिता, तपाईँले हिजो त्यस्तो मान्छेलाई त आज यस्तो बनाउनु भएको छ भने यो समस्या त केही होइन, तपाईँले उहीँ बस्ने योग्य तपाईँले बनाउनुहुन्छ, अनि दिदीलाई झन् वचनमा विश्वास गर्ने योग्य तपाईँले बनाउनुहुन्छ भन्दै त ईश्वरसँग माग्दै गएँ। त भेनाजुलाई पुरै डिप्रेसनमा पुर्याइदिएछ, रुममै नबस्ने, त साथीहरूले बाहिरबाट खोजेर एकछिन ल्यायो भने पनि फेरि एकछिन कोठामा बस्ने, फेरि बाहिर हिँड्ने, कहाँ खाने कहाँ बस्ने केही टुङ्गो नहुने त्यस्तो बनाइदिएको थियो शैतानले। त दिदीले ईश्वरसँग माग्दै गए, पिता म तपाईँको महिमा पनि छोड्दिनँ, मेरो श्रीमान पनि म छोड्दिनँ, कसरी तपाईँले सुधार्नुपर्छ तपाईँको हातमा छोडिदिएको छु, म मेरो मनलाई लतारेर होइन तपाईँको वचनलाई म पक्रेर तपाईँको महिमा गरेर हिँड्नेछु पिता, तपाईँको योजना जे छ तपाईँले त्यही पुरा गर्नु भनेर ईश्वरसँग माग्दा भिनाजु एकदमै म बस्दै नबस्ने, बाहिर म नबस्ने, म नेपाल आउने, म नबस्ने, म बिमारी भएको छु भनेर यस्तो बोल्ने शैतानले बनाएको पुरै डिप्रेसनमा साथीहरूसँग पनि त्यत्तिकै न्यु खोज्ने, रुममै नबस्ने, ल्याएको खानाहरू पनि पुरै थुप्रो थुप्रो बनाएर पुरै झिङ्गा भन्केर त्यस्तो बनाएको थियो शैतानले। भने आज ईश्वरसँग माग्दाखेरि पिता आज म ठिक भएँ, म यहीँ बस्छु, तिमीहरूले मेरो केही टेन्सन लिनु पर्दैन, मलाई पाइल्स भएको थियो, म सोच्नै नसक्ने, मलाई एक्कासी त्यस्तो बनाएको थियो, म ठिक भएँ, मेरो केही चिन्ता नगर्नु, म यहीँ बसेर फेरि भिसा थपेर बस्छु भन्ने योग्य पनि परमेश्वरले बनाउनु भयो होइन। नेपाल आउनको लागि भन्दा चार पाँचजना साथीहरूले उसलाई समातेर लगेर अफिसमा लगेर साइन गर्न लगाएका थिए ऊ मर्छ भनेर। तर आज परमेश्वर पिताले मृत्युबाट पनि थुतेर आज उहाँको राज्यमा ल्याएर परमेश्वरले आज उहीँ बस्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै साकोमा पनि परमेश्वरले ठुला ठुला गवाई दिनुभएको छ। 9-10 वर्षसम्म सन्तान नहुनेलाई पनि आज परमेश्वरले सन्तान दिनुभएको छ। कुलतमा फसेकालाई पनि आज सुलतमा ल्याउनु भएको छ। कामले छोप्ने रोग भएकालाई पनि आज ठिक भएर जापन गरेर कमाउने योग्य परमेश्वरले बनाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। हिजोको दिनबाट सबैबाट शैतानले गिराएको थियो भने आज परमेश्वर पिताले सम्पूर्णको अगाडि आज उठाएर देखाउनु भएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। हिजो हामी गाउँबाट आउँदा जम्मा 2000 पैसा लिएर आउँदाखेरि हामीलाई 1 रुपियाँ पैसा पनि कसैले सापट दिनुहुन्न थियो भने आज परमेश्वरको योजना हिजोको दिनमा दिनको 1000 रुपियाँ कमाउनुहुन्थ्यो भने आज परमेश्वरको योजना आज मजाले आफैले 3-4वटा साइट लिएर अरूलाई पनि काम गर्ने काम दिने योग्य आज परमेश्वरले बनाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै मेरो गवाई र वचनले हजुरहरू सम्पूर्णलाई त दबाई मिलिसक्यो, त मेरो गवाईले पनि हजुरहरूलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। र हामीलाई ईश्वर चिनाउनु हुने हाम्रा आत्माका
महिमा चलाउनुहुने भक्त लामा सर हजुर र गीता लाखे म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको सन्तानहरूलाई एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। मेरो पुरानो रोग भन्नुपर्दा त धामी झाँक्रीले पनि निको पार्न सकेको थिएन र परमेश्वर पिताले मेरो त्यो पुरानो रोग कहाँ पुर्याइदिनु भयो मलाई नै थाहा छैन। ईश्वर, म पहिला एकोहोरो हुन्थेँ, टोलाउँथेँ र म कुटेको पनि थाहा पाउँदिनँ थिएँ। परमेश्वर पिताले मलाई बुझेर परमेश्वर पिताले मेरो रोगलाई येशू मसीहको नाममा दूर गरिदिनु भयो पिता। महिमा सकेर जाने दिनमा मलाई दुष्ट शैतानले आफूसँगै लान खोजेको थियो, तर परमेश्वर पिताले मेरो सन्तान त मैले चुनेको सन्तान हो, तैँले महिमा गरेर हिँड्नुपर्छ सन्तान भनेर परमेश्वर पिताले हात थापेर मलाई बचाउनु भयो पिता। मलाई दुष्ट शैतानले एक्सिडेन्ट पारेर हात भाँचिदिएको थियो र यो आँखानेरी हड्डी भाँचेर अपरेसन गर्नुपर्छ भनेर दुष्ट शैतान डाक्टरको मुख भएर बोलेको थियो। र मेरो एक्जाम पनि 5 गतेदेखि भएर 11को बोर्ड एक्जाम थियो। अनि हस्पिटल जाँदाखेरि नानीको अपरेसन गर्नुपर्छ भनेर 6 गतेलाई डेट दिएको थियो। मेरो मम्मी त परमेश्वरको सन्तान हो, तर मेरो मम्मीले अपरेसन गर्न मान्नु भएन। अब नानुको एक्जाम सकिन्छ अनि मात्र अपरेसन गरे पनि जे गरे पनि गर्छु भनेर परमेश्वर मम्मीको मुखबाट बोल्नुभयो र मेरो एक्जाम ठ्याक्कै 11 गते सकियो। अनि 12 गते हस्पिटल जानको लागि बाबाले फोन गर्नुभयो डक्टरलाई। डक्टरले फोन उठाउनु भएन र डक्टर आफैले फोन गरेर नानुको त हड्डी जोडिसक्यो, अब फेरि पनि अपरेसन गर्ने भए भाँचेर अपरेसन गर्नुपर्छ भनेर परमेश्वर पिताले आफै बोल्नुभयो डक्टरको मुख भएर। यसमा नि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो हात भाँचिएको भएर मैले अर्को मान्छे खोजेर मैले 11को बोर्डको एक्जाम दिएको थिएँ र मैले परमेश्वर पितासँग मागेको थिएँ, अरूले त के लेखिदिन्छ लेखिदिन्छ पिता, मैले राम्रो जिपिए लिएर आएर 11को बोर्ड एक्जाम पास गरेर हजुरले 12मा पुऱ्याउनुहोस् है भनेको थिएँ। परमेश्वर पिताले एकदम राम्रो जिपिए लिएर आएर 12मा पुऱ्याइसक्नुभयो र आज कलेज गएर परमेश्वर पिताको महिमा गर्न परमेश्वर पिताले लिएर आइसक्नुभयो। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र परमेश्वर पिताले मलाई अनगिन्ती आशीर्वाद दिइरहनु भएको छ। मैले मागेको कुरा सबै पुरा गरिरहनु भएको छ। मैले केही वर्ष अगाडि मलाई हेपेका थिए, तेरो भाइ छैन तैँले के गर्छस् भनेर मलाई आफ्नै ठुलो बा छोरीहरूले हेपेका थिए, तेरो भाइ छैन कि। मैले 5 कक्षा पढ्दाखेरि दोहोरी गाएको थिएँ अनि दोहोरी गाउन अलिअलि आउँथ्यो। अनि दोहोरी गाउँदाखेरि अङ्कलको छोरालाई र ठुलो बाबाको छोरालाई जोडेर गाएको थिएँ। अनि ठुलो बाबाको छोरीले आफ्नै चाहिँ भाइ छैन, उसैले चाहिँ भाइको गुणगान गाउँछ भनेर भनेको थिएँ। मेरो मनमा चसक्क बसेको थियो पिता। ईश्वरलाई धन्यवाद। अनि मेरो मम्मीको पनि छोरा हुन सकेको थिएन। मम्मीले पनि सासूकोबाट धेरै हेपाइहरू खेप्न परेको थियो। मम्मीले पनि माग्दै जानुभयो र मैले पनि माग्दै गएँ। र मेरो अहिले भाइ जन्मेको 4 वर्ष भइसक्यो र भाइको नाम पनि मम्मीले ईश्वर नै राख्नुभएको छ पिता। यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो गवाईले हजुर सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद गर्छु परमपिता परमेश्वरलाई येशू मसीहको नाउँमा। त परमेश्वरले यति ठुलो ठुलो काम गर्नुभएको उहाँको जीवनमा, नडरा किनकि म तेरो साथमा छु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु भन्ने वचन परमेश्वरले पुरा गरेर देखाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त उहाँलाई भाइ नभएर समस्या त्यो परमेश्वरले देख्नु भएको थियो। त परमेश्वरले भन्नुभएको छ तिमीलाई पुच्छर होइन शिर तुलाउँछु, तुलाउनु भएन त। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। यति ठुलो गवाई घोषणा गरेर जानुहुने नानु हजुरलाई र उहाँको परिवारलाई परमेश्वरको आशीर्वाद अझै बर्सिरहोस् भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हजुरले एकदमै होइन भजनमा खडा गर्नुभयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद यीशु मसीहको नाउँमा। भजनको बोल रहेको छ, ईश्वरले भन्नुभएको छ मनको दियो बाला। ईश्वरलाई धन्यवाद यीशु मसीहको नाउँमा। सबैजना उठ्नुहोला, उत्साहित हुनुहोला, ईश्वरलाई धन्यवाद यीशु मसीहको नाउँमा।
बोझै बोझको भारी कहीँ पाइएन बिसाउने ठाउँ, बोझै बोझको भारी भन्ने ईश्वर सबको लागि बनिदियौ चौतारी, तिम्रै महिमाको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ। हे ईश्वर, तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको चोटलाई, तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको चोटलाई, मसीहमा रद्द गर्यौ सन्तानको खोटलाई, तिम्रै महिमाको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ। हे ईश्वर, बाँचे तिम्रै साथमा ईश्वर, मरे तिम्रै पासमा, बाँचे तिम्रै साथमा ईश्वर, मरे तिम्रै पासमा, खेर जान नदिनु है शैतानको हातमा, तिम्रै महिमाको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको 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 छौँ।
ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। हिजोको दिनमा लत्रेको समय थियो, गलेको लडेको समयमा परमात्माको राज्य चिनाउनु हुने, परमात्मामा गएपछि उद्धार पाइन्छ भनेर परमात्माको राज्य देखाउनु हुने मेम हजुरहरूमा पनि आत्मैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र हिजोको दिनमा दूषित आत्माले करोडबाट रोडमा ल्याएको थियो। परमात्माको राज्यमा आएपछि त्यो सम्पूर्ण कुरा ठिकठाक गरेर अहिले परमात्माले ठिकठाक ठाउँमा ल्याइसक्नुभयो, उद्धार र सुधार गरिसक्नुभयो। पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। व्यवसाय गर्ने क्रममा त्यो डुबेको समस्याले गर्दाखेरि डिप्रेसनमा पुर्याएको थियो। डिप्रेसनको साथसाथै त्यसैमा फेरि पाइल्स थपेर जटिल अवस्थाको पाइल्स पनि बनाएको थियो। हिजोको समयमा त्यो दूषित आत्माले परमात्माको राज्यमा म केही नहेरिकन एकदमै आँखा चिम्लेर ईश्वरको राज्यमा अगाडि बढ्दै गएँ, बढ्दै गएँ। अहिले परमात्माले उच्च स्थानमा राख्नुभएको छ, सम्पूर्ण चिजबाट दूर गरिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त्यसकारण तपाईँ हामीले चाहत चाहिँ राख्नुपर्छ, यसमा आएर लगाव हुनुपर्छ, झुकाव हुनुपर्छ ईश्वरको राज्यमा। परमात्मा भन्नुहुन्छ माग। हिजो माग्दाखेरि कुनै ठाउँमा पनि हामीले पाएका थिएनौँ, पाएका थियौँ र पाएको भए हामी यहाँ आउँदैन थियौँ होला। हिजो धेरै ठाउँमा माग्यौँ, धेरै चिजमा हामीले पुकार गऱ्यौँ, तर कहीँ पनि पाएका थिएनौँ। त्यसकारण माग्ने ठाउँमा आएका छौँ। आज हामी माग, परमात्मा खुद भन्नुहुन्छ माग माग, तर तपाईँ हामी अब माग्नलाई कसरी माग्छौँ त्यो तपाईँ हाम्रोमा भर पर्छ। त्यस कारणले माग दिन्छु भन्ने ठाउँमा आएका छौँ। यस कारणले अन्तरात्मादेखि माग्नुहोस्। यस ठाउँमा मागेपछि पक्कै पनि परमात्माले पुरा गर्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्दछु। मसीह येशूको नाउँमा हरदम परमात्मा हामीसँगै हुनुहुन्छ। ईश्वर भन्नुहुन्छ म जतिखेरै पनि तैँसँग छु मेरा सन्तान, त नडरा। कुनै आपद विपद गाह्रो अप्ठ्यारो साहुरोमा त जतिखेरै पनि मलाई पुकार, म सधैँभरि तैँसँग छु। यसकारण तपाईँ हामीले उहाँलाई पुकार्नुपर्छ, माग्नुपर्छ, सधैँ पाइन्छ। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। पहाड जत्रा समस्या भए पनि परमात्मा त म तैँसँग छु, त्यसकारण त नडरा। ती पहाड जत्रा समस्यालाई पनि म मैदान बनाइदिन्छु भनेर भन्नुहुने परमात्माको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। गवाई त जीवन नै गवाई हो। यस ठाउँमा आएर उभिएर माइकमा बोल्नु नै गवाई हो। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। गवाई भनेर त कहिल्यै सकिँदैन। आज त लिने ठाउँमा आएका छौँ हामी, आज लिने दिन हो। यसकारण दिनेभन्दा पनि लिन आएका हौँ हामी। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। यसका साथसाथै मेरा यी गवाई, यी वचनले हजुरहरू सम्पूर्णमा गवाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा।
सर हजुरलाई पनि ताली बजाएर सम्मान गरौँ। यति ठुलो गवाई बताएर जानुभयो। हामी सबैको नाश भएर खेर गएर एकदमै दलदलमा परेर रोगी सोगी भएर रोएर कराएर चिच्याएर बसेका हामी सबैलाई परमेश्वर परमात्माले आफ्नो शक्ति र सामर्थ्यद्वारा वचन दिएर बचाउनु भयो, होइन त हजुर? धन्यवाद गर्छु पितालाई येशू मसीहको नाममा। नाश हुने जीवन जोगाइदियो, नाश हुने जीवन जोगाइदियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो। होइन त हजुर, हाम्रो परमेश्वर दयालु हुनुहुन्थ्यो। हामी त यति कडा थियौँ, यति रिसको पोका थियौँ, यति घमण्डी थियौँ, तर परमेश्वरको वचनले, परमेश्वरको अनुग्रहले, परमेश्वरको सबै पावर र क्वालिटीले हामीलाई नरम बनाएर भलाचङ्गा राख्नुभयो पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त फेरि पनि सर हजुर आइसक्नु भएको छ आफ्नो गवाई वचन लिएर, परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वरलाई करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा उद्धार शान्ति केन्द्र नेपालका प्रमुख उपप्रमुख आदरणीय सर हजुर म्याम हजुरमा नि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु परमेश्वरको राज्यमा अगाडि बढिरहनुहुने सम्पूर्ण केन्द्रीय लिडर सर हजुर म्याम हजुरमा नि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु परमेश्वरको राज्य वचनको लागि ठाउँ ठाउँबाट आउनुहुने प्रमुख उपप्रमुख लिडर सर हजुर म्याम हजुर सम्पूर्णमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु भजनमा मिठो धुन बजाएर हामी सम्पूर्णलाई उत्साहित बनाउनुहुने म्युजिक टिममा पनि आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त परमेश्वरका वचनलाई क्यामेरामा कैद गरेर देश विदेशमा हरेक ठाउँमा पुर्याएर दुखी पीडितको मलम बन्नुहुने हाम्रो सर हजुरमा नि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वरले धेरै समयपछि वचनको निम्ति चुन्नुभयो, त म पनि आउन पाइरहेको थिइनँ, त यसमा पनि परमेश्वरलाई क्षमा माग्न चाहन्छु। त यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त मैले धेरै समय अगाडि गवाई भन्छु भनिरहेको थिएँ, आज त्यो गवाईको योग्यको परमेश्वरले बनाउनु भयो। परमेश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वरको योजना यस्तो हुन्छ कि जब मैले भवन बनाएँ, त भवन बनाइसकेपछि ममा पनि यस्तो हालत आएको थियो हैन। म एउटा साधारण व्यक्ति, परमेश्वरले चुन्नुभयो, राज्य दिनुभयो, परमेश्वरको योजना अनुसार हरेकसँग ऋण मागेर भवन बनाइयो। भवन बनाएको केही समय 3 महिना 6 महिना भनेर ऋण लिएको थियो भने त्यो ऋण चाहिँ 1 वर्षसम्म पनि तिर्न सकेको थिएन।
जब 6 महिना भएपछि चाहिँ मलाई शैतानले यस्तो हालिदियो कि ऋण कसरी तिर्ने होला, होइन, ऋण चाहिँ के गरी तिर्ने होला, यता फर्क्यो ऋण, उता फर्क्यो ऋण, कसरी घटाउने होला, होइन। भवनमा जनहरू पनि ठिकै हुनुहुन्छ, भवनको भाडा तिर्न र वाद्य बजाउँदै ठिक्क छ, हरेक कुरा पुगेकै थिएन। परमेश्वरसँग माग्दै थिएँ। त्यही समयमा परमेश्वरको योजना शैतानले मलाई यसरी फसायो कि परमेश्वरको राज्यमा आउनै मन नलाग्ने, पुरै म त डिप्रेसन जस्तै भएको थिएँ। भोक लाग्यो भने पसल आउने, नभए कोठामै सुतिरहने, प्रार्थना गर्न पनि मन नलाग्ने, वचन हेर्न पनि मन नलाग्ने, म सुतिरहेको अवस्था थियो। त्यो समयमा हाम्रो म्याम हजुरले फोन गर्नुभयो, धेरै लिडरहरूले फोन गरिरहनु भएको थियो, हाम्रो गीता लाखे म्याम हजुरले नि फोन गर्नुभएको थियो, हरेकले फोन गरेर महिमा आउनु भनिरहनु भएको थियो। म हुन्छ हुन्छ काममा बिजी छु भनिरहन्थेँ, तर म वास्तवमा चाहिँ सुतिरहेको हुन्थेँ। जब मलाई म्याम हजुरले फोन गर्नुभयो, म सुतिरहेको थिएँ, म्यामको फोन आयो। म्यामको फोन आएपछि मैले फोन उठाएँ अनि म उठेर बोलेँ म्याम हजुरसँग, अनि के गर्दै हुनुहुन्छ बाबु भन्नुभयो। म म्याम हजुर बसिरहेको छु, काममा छु म्याम, अहिले आज चाहिँ छुट्टी छ त्यही भएर म्याम भने। अनि परमेश्वरलाई धन्यवाद। जब म्याम हजुरको त्यो वचन पाएँ, परमेश्वरको योजना पिताजीले पुरा गर्नुहुन्छ, किनकि हामी सबैको मन कसले जाँच्नुहुन्छ त? परमेश्वरले। त्यो समयमा हाम्रो म्याम हजुरको फोन आएपछि म्याम हजुरले भन्नुभयो, भवन भर्खर बनाउनु भएको छ, भाडा तिर्न पुगेको छैन भने पनि आउनु, सल्लाह गरौँ, महिमा किन आउनु भएको छैन बाबु भनेर म्याम हजुरले त्यो बोलिसकेपछि परमेश्वर धन्यवाद पिता, म हुन्छ म्याम हजुर भने। त्यसपछि मैले फोन राखिदिएँ। अनि त्यसपछि चाहिँ परमेश्वरले मलाई यसरी उठाउनु भयो कि प्रार्थना गर, किनकि परमेश्वरको वचनले भन्छ थकितहरूलाई म बल दिनेछु, होइन, निर्बलहरूलाई चाहिँ म बलियो बनाउनेछु भन्नुभएको वचनलाई परमेश्वरले दिल अनि दिमागमा दिनुभयो। परमेश्वर अब तपाईँलाई धन्यवाद। हरेकले खोज्नु भएको छ भने पिता यो सबै शैतानलाई पनि कुल्चेर हिँड्न सक्ने शक्ति दिनुहोस् है ईश्वर भनेर जब मैले मन उठाएँ, मन उठाएपछि त्यो समस्या, बाधा, अवरोधहरू परमेश्वरले के गर्नुभयो? हटाइदिनु भयो। जब शैतानले डिप्रेसनमा लान खोजेको थियो, तर परमेश्वरले के गर्नुभयो? आफ्नो सन्तानलाई महिमामा हिँड्ने योग्यको परमेश्वरले के गर्नुभयो? बनाउनु भयो। त्यसकारण परमेश्वरले तपाईँ हामीलाई आज यो जीवन दिनुभएको छ। हरेक कुरामा परमेश्वर भन्नुहुन्छ, सहायता गर्छु भन्नुभएको छ। त्यसकारण तपाईँ हाम्रो निम्ति सबैभन्दा शक्तिशाली भनेकै परमेश्वरको वचन रहेछ हजुर। परमेश्वरको वचनलाई खोज्नु, ईश्वरलाई खोज्नु भयो भने चाहिँ तपाईँ हामीले के गर्छौँ? जीवन पाउँछौँ। त्यसकारण फेरि पनि सर हजुर, म्याम हजुरमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरको योजना त्यसपछि बिस्तारै बिस्तारै हरेक कुरा परमेश्वरले ऋणको मार्ग पनि अहिले घटाउँदै घटाउँदै परमेश्वरले अगाडि बढाइरहनु भएको छ, होइन? साथमा लिडरहरू त्यस्तै प्रेमको हरेक कुरामा उत्साहित बनाउनुहुन्छ। हामी मिलनचोक शाखाको लिडर सर हजुर, म्याम हजुरलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरले भन्नुभएको छ, माग म तँलाई दिनेछु, तेरो आवश्यकता म पुरा गरिदिनेछु भन्नुहुने ईश्वरले जे मागे तापनि आज परमेश्वरको योजना भएपछि सबै परमेश्वरले के गर्नुहुन्छ त? पुरा गर्नुहुन्छ। त्यसकारण परमेश्वरमा मन लगाउनुहोस्, ईश्वरसँग माग्नुहोस्, मागेको कुरामा दोमन नगर्नुहोस्, किनकि परमेश्वरले भन्नुभएको छ शङ्का नगर, होइन? तपाईँ हामीले प्रार्थना गरेपछि, ईश्वरसँग मागेपछि हरेक कुरा परमेश्वरले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। त्यसै गरी परमेश्वरको योजना मैले मेरो कान्छी दिदीको गवाई भन्न चाहेँ। उहाँ पनि ईश्वरको सन्तान हुनुहुन्छ। त उहाँको विवाह भएपछि केही समयपछि बच्चा भएको थियो। बच्चा चाहिँ हस्पिटलको लापरवाहीको कारणले लास्टमा आमा पनि नबाच्ने अवस्था भएपछि बच्चाको डेथ भएपछि अपरेसन गरेको थियो। त लामो समय भएको थियो, करिब 5 वर्ष भइसकेको थियो। उहाँको दोस्रो सन्तान भएकै थिएन। उहाँहरूले एकदम छटपट्टि गरिरहनु भएको थियो, कहाँ जाँदा हुन्छ, के गर्दा हुन्छ भनिरहनु भएको थियो, वचन पनि पाइरहनु भएको थियो। परमेश्वरसँग प्रार्थना गरेको थिएँ, अब ईश्वरसँग नि मागेको भएन, अब परमेश्वरको योजना यही होला, अब एकचोटि डाक्टर भेट्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
परमेश्वरसँग मैले प्रार्थना गरेँ, पिता अब डाक्टरको नि महाडाक्टर तपाईँ हुनुहुन्छ, डाक्टरलाई बनाउने तपाईँ हुनुहुन्छ भने पिता उहाँहरूको इच्छा पनि तपाईँले पुरा गरिदिनुहोस्। जब मैले प्रार्थना गरेको थिएँ उहाँहरूले नै विश्वास गरी त रहनु भएको थियो। त्यही बिचमा परमेश्वरले के गर्नुभयो, दोस्रो सन्तान परमेश्वरले दिनुभयो। जब सन्तान दिनुभयो 3 महिना पछि चेकअप गर्न जाँदा डाक्टरले भन्नुभएको थियो तपाईँको बच्चाको मुटु सुन्निएको छ। त परमेश्वरको योजना फोन गर्नुभयो होइन, भाइलाई सुनाउन पाए चाहिँ सबै कुरा ठिक हुन्छ भन्ने आत्मा परमेश्वरले दिनुभएको छ। अनि डाक्टरले यसो यसो भन्छ भाइ भन्नुभयो। अनि परमेश्वरको योजना वचनद्वारा हकारे। डाक्टरले बनाएको र बनाउनेवाला ईश्वर हुनुहुन्छ। त्यो सुन्निएको किडनी केही होइन, बढेको, परमेश्वर धन्यवाद। किनकि डाक्टरले भन्नुहुन्थ्यो रे बच्चा सानो छ, बढेको छैन। त परमेश्वरको योजना उहाँलाई यति हालत आयो, त्यो हालतमा परमेश्वरले हरेकचोटि उठाइरहनु भयो। परमेश्वरको योजना जब सबै कुरा ठिक हुँदै गयो, 6 महिना भएपछि प्राय सबैलाई डेलिभरीको समयमा सुगर बढ्दो रहेछ। सुगर बढेर यति सताएको थियो, डाक्टरकोमा गयो भने नहुन सक्छ, जे पनि हुन सक्छ होइन। परमेश्वरको योजना उहाँलाई दोस्रोचोटि आमा बन्ने सौभाग्य मिलेको थियो, त्यही पनि डाक्टरको मुख भई चुड्न खोज्नुहुन्छ, तर परमेश्वरको मुख भई हरेक कुरामा लगाम लगाएर ठिक छ भन्नुहुन्छ। जब परमेश्वरले ठिक छ भन्दै जानुभयो, ठिक छ भन्दै जानुभयो, उहाँलाई आइसियुमा पनि राखेको थियो। त्यो आइसियुमा पनि परमेश्वर धन्यवाद, म गएँ अनि चङ्गाइ गरेँ। चङ्गाइ गरेपछि परमेश्वरले जो उहाँले सुगरको सुई पनि लाउनु भएको थियो, जब त्यो समयमा चङ्गाइ गरिसकेपछि सुई पनि नलाउने योग्यको परमेश्वरले बनाएर परमेश्वरले आज यस्तो राम्रो होइन सन्तान दिनुभयो। आज भान्जी दिएर आज परमेश्वरले काख भरेर हुन्न भनेको कुरालाई पनि हुन्छ भनेर प्रमाणित गराउनु भयो। परमेश्वर धन्यवाद पिता। आज परमेश्वरले हुँदैनलाई पनि हुन्छ बोलेपछि हरेक कुरा परमेश्वरले के गर्नुभयो, सम्भव बनाउनु भयो। त्यसकारण परमेश्वर यति महान हुनुहुन्छ। त्यसकारण परमेश्वरले वचनमा भन्नुभएको छ, जो पापमय स्वभावमा चल्छ त्यो शरीरको हो, जो आत्माबाट चल्छ त्यो चाहिँ परमेश्वरको हो भन्नुभएको छ। किनकि जो शरीरबाट चल्छ उसको मृत्यु निश्चित छ, जो आत्माबाट चल्छ उसको जीवन निश्चित छ। त्यसकारण तपाईँ हामी आत्माबाट चल्यौँ भने परमेश्वरले जीवन पनि निश्चित गरिदिनुहुन्छ र शक्ति पनि परमेश्वरले बढाइदिनुहुन्छ। जब तपाईँ हामी निर्मूल छौँ, कमजोर छौँ भने जब हामीले हृदयलाई परमेश्वरसँग बढाएपछि परमेश्वरले के गर्नुहुन्छ, हामीलाई मजबुत बनाएर शैतानको शक्तिलाई पुरै चिर्न सक्ने परमेश्वरले हामीलाई के गर्नुहुन्छ, शक्ति दिनुहुन्छ। त्यसकारण परमेश्वरसँग प्रार्थना गर्नुहोस्, ईश्वरसँग माग्नुहोस्। जब माग्नुहुन्छ मागेको कुरामा परमेश्वर पुरा भयो। जब तपाईँ हामीले जमिनमा रोपेको बिरुवा रोपेर हेरिरह्यौँ, निकालिरह्यौँ भने त्यसले उम्रिँदैन, फल दिँदैन। त्यस्तै तपाईँ हामीले गरेको प्रार्थना शङ्का गर्ने, आज पनि त्यही प्रार्थना गर्ने, भोलि पनि त्यही प्रार्थना गर्ने नै। जब आज क्यान्सर छ, क्यान्सर निको भए पिता धन्यवाद भनेपछि त्यो कुरालाई कोट्याउनै भयो। जब कोट्याउनु भयो ऊ बढिरहन्छ। जब परमेश्वरको वचनपट्टि मन लगाउनु भयो, cancer, kidney fail, sugar, pressure, thyroid, ulcer, gastric समस्या, बाधा, अवरोध जे जे भए पनि ती सबै परमेश्वरले के गर्नुहुन्छ, नष्ट गर्नुहुन्छ। त्यसकारण परमेश्वरलाई धन्यवाद गर्छु म मसीहको नाममा। परमेश्वरको वचनद्वारा चाहिँ हामी अगाडि बढ्नुपर्छ। हरेक समय परमेश्वरसँग वचन माग्नु, परमेश्वरको नयाँ नयाँ शब्द परमेश्वरले हामीलाई भरिदिनुहुन्छ। ज्ञान छैन ज्ञान बनिदिनुहुन्छ, बुद्धि छैन बुद्धि बनिदिनुहुन्छ। सबै कुरा परमेश्वर खुद बनेर तपाईँ हामीलाई के गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ। जब तपाईँ हामी अगाडि बढ्छौँ परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। हामी जति अगाडि बढ्छौँ त्यति परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यसकारण परमेश्वरलाई धन्यवाद गर्छु म मसीहको नाममा। परमेश्वरको योजना परमेश्वर आफै नै पुरा गर्नुहुन्छ। परमेश्वरको योजना छ, परमेश्वरको योजना छ भने कसैले रोकेर पनि रोक्न सक्छ त हजुर? सक्दैन। त्यसकारण पृथ्वी बनाउनु नि ईश्वर, जो ब्रह्माण्ड बनाउनु नि ईश्वर, हावा बनाउनु नि ईश्वर। तपाईँ हामीले ईश्वरलाई विश्वास गर्यौँ भने तपाईँ हामीलाई अक्सिजनको कमी छ भने पनि हावा बनाउनु नि ईश्वरले हामीलाई हावा भरिदिनुहुन्न र भरिदिनुहुन्छ। त्यसकारण परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वरको वचन दिन भन्दा पनि लिन आएको हो। त्यसकारण यिनै परमेश्वरका वचनले, गवाईले सम्पूर्ण ईश्वरको जनहरूलाई गवाई भइसक्यो र मलाई पनि गवाई र दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद चढाउँ, जय जयकार गरौँ परमेश्वर पितामा, पाइन्छ उद्धार आनन्द शान्ति यो हाम्रो आत्मामा, पाइन्छ उद्धार आनन्द शान्ति यो हाम्रो आत्मामा। होइन त हजुर? जस्तो सुकै समस्या आए पनि, हालत आए पनि परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरलाई जिम्मा लगाएपछि आनन्द र शान्तिले भरिपूर्ण पारिसक्नु भएको हुन्छ पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।